जिल्ला समन्वय समिति कञ्चनपुरले वार्षिक समीक्षा गोष्ठी सम्पन्न गरेको छ। कञ्चनपुरमा रहेका प्रदेश र संघीय सरकारका विकाससँग सरोकार राख्ने कार्यालयका प्रमुखहरूले आगामी दिनमा सम्पन्न गरिने योजनाहरू र सम्पन्न भइसकेका योजनाहरूको विषयमा समस्या र चुनौतीहरूको बारेमा प्रस्तुति गर्नुभएको थियो। जिल्ला समन्वय समिति कञ्चनपुरको आयोजनामा सम्पन्न भएको उक्त कार्यक्रमको सभाध्यक्षमा जिल्ला समन्वय समिति प्रमुख दुर्गादत्त बोहरा, विशिष्ट अतिथिमा सुदूरपश्चिमका प्रमुख सचिव हरिप्रसाद लम्साल रहनु भएको थियो भने अतिथिमा जिल्लाका नगर प्रमुख, उपप्रमुख, कार्यालयका प्रमुखहरू रहनु भएको थियो। कञ्चनपुर जिल्लामा रहेको प्रदेश र संघीय सरकारका विकाससँग भइरहेका योजनाहरूको अवस्था, चुनौती र आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भएको जिल्ला समन्वय समिति प्रमुख दुर्गादत्त बोहराले बताउनुभयो।
यो वार्षिक समीक्षा गोष्ठीका रूपमा हामीले यो कार्यक्रम आयोजना गरेको हो। यसको उद्देश्य भनेको के हो त भन्दा अब अहिले करिब करिब यस आर्थिक वर्षको अन्तिमतिर हामी छौँ। आज 28 गते हो। कार्यालयको धेरै जग्गा समय पनि यहाँ नलाग्ने हल्का भइसकेको, किनभने 24 गतेदेखि खाता बन्द क्लोज भइसकेको हुन्छ। यो अवस्थामा वर्षभरि हामीले गरेका काम कारबाहीहरूका बारेमा हाम्रो के छ त प्रगति विवरण, हामीले काम गर्दाखेरि आएका गाह्रा अप्ठ्यारो के हुन् र आगामी लक्ष्यमा हामीले कुन कुरालाई प्राथमिकता दिने भन्ने सम्बन्धमा सघन रूपले छलफल होस् भन्नका लागि हाम्रो प्रदेश सरकारका प्रमुख सचिवज्यूलाई पनि आग्रह गऱ्यौँ। उहाँले यो हामीलाई समय दिनुभयो। यो कार्यक्रममा उहाँको उपस्थिति पनि महत्त्वपूर्ण रह्यो र यसरी उपस्थित हाम्रो विकाससँग खास गरेर प्रदेश सरकार र सङ्घीय सरकारका विकाससँग सरोकार राख्ने कार्यालयहरूलाई का बिचमा हामीले अन्तर्क्रिया गराएर र पालिका र उहाँको बिचमा पनि यो कार्यक्रमलाई राखेर त्यस्तो किसिमको डुप्लिकेसन पनि काहीँ नहोस् र यो कार्यक्रम पनि होस् भन्नका लागि खास गरेर यो विकास, दिगो विकासका पक्षमा, सुशासनका पक्षमा यो कार्यक्रमहरू हामीले आयोजना गरेको वार्षिक समीक्षा
पर्ने हो। हामीले पत्राचार गरेर बजेट छैन म बुझ्छु, बजेट नभइकन काम हुन्न त्यो पनि छ, तर त्यो भत्कियो अब त्यो त मलाई लाग्छ सङ्घीय सरकारको हो कि रे होइन, त्यो सडक चाहिँ प्रदेशले स्थानीयले छुँदैन होला। त्यो सङ्घीय सरकारलाई पनि त यति भत्कियो, यति इस्टिमेट लाग्ला जस्तो छ भनेर चिठी त भोलिपल्ट पठाइदिनु पर्ने नि। यहाँको प्रगतिले जनतालाई छुँदैन कि, किनभने पाउने बोल्दैन अनि नपाउनेले त्यो अनुभव गर्नै पाएको छैन। त्यो कलभट दोस्रो तेस्रो दिन बन्न सकेको भए अनि बल्ल सरकार रहेछ भनेर नागरिकले थाहा पाउँछ। आखिरमा सरकारकै पैसा खर्च हुने हो। हामीले बल गऱ्यो भने त्यो भदौमा असोजमा बन्नेलाई साउनमा तान्न सकिन्छ कि। त्यसो भएर मैले साथीहरूलाई के अनुरोध गर्छु भने आज त थोरै हुनुहुन्छ, यो बजेट भएको मात्रै होइन, बजेट नभएको क्रियाकलापमा पनि हाम्रो ध्यान चाहिँ हुनुपर्छ। कृषिको साथीले पशुको कति पशु भयो ज्ञान केन्द्रले हेर्ने होला, पशु पक्षी कार्यालयले हेर्ने होला, शिक्षाकोले शिक्षाको भत्किएको हेर्ने होला, स्वास्थ्यकोले खानेपानीको समस्या के छ, त्यहाँ मान्छे भएपछि फोन आएपछि मात्रै गर्ने पद्धति नै हटाउनु पर्छ कि। त्यसो हुनाले मैले कर्मचारी साथीहरूलाई के अनुरोध गर्छु भने आफ्नो विषय क्षेत्रमा त्यो कन्टिन्युसली आफ्नो क्षेत्र चाहिँ स्क्यानिङ गर्नुपर्छ, के भइरहेछ भनेर हेर्ने। जो निकायको सङ्घकोले बसे पनि हेरे पनि हुन्छ, प्रदेशको स्थानीयको आफ्नोले कसैले भनेपछि, मेयरले भनेपछि, उपमेयरले भनेपछि, समन्वय प्रमुखले भनेपछि होइन। हामीले जस्तो मलाई थाहा थिएन, मलाई चाहिँ के खबर भयो, यो महेन्द्रनगरमा अनाथ आश्रम र वृद्धाश्रम, अनाथमा लगेर वृद्धाश्रम छ, पुग्यो अनि उहाँहरूले खाना खान पाउनु भएन भनेर खबर आएपछि मैले सामाजिक विकास मन्त्रालयको सचिवज्यूलाई बोलाएँ। उहाँको पहिलो उत्तर के थियो भने के के गर्नु, किन सरकारी निकायहरूको प्रक्रिया लाग्छ, गरौँला हामीले पनि, तर निर्णय गर्नु फेरि सरकारी पद्धति त आफ्नै छ। त्यहाँ त्यत्रो सङ्घ संस्था कार्यरत छ, तपाईँले सङ्घ संस्थालाई बोलाएर कुरा गर्नु, उहाँहरू अलिक फ्लेक्सिबल हुन्छ। हामी कैयौँपल्ट गइदिएका छौँ, उहाँहरूले बोलाएका गएर कार्यक्रम बसिएर गरेका छौँ, यो बेला त केही गर्नुहुन्छ होला नि भनेको हाम्रो साथीहरूले होइन सर उहाँहरूले गर्नुहुन्न, होइन बोलाउनु न, गर्न पनि पर्यो। यस्तो आपद परेको बेला नगरे कहिले गर्ने भन्नुभयो। अनि क्लस्टरको मिटिङ राख्नुभयो, के के गर्नुभयो, अनि भोलिपल्ट बिहानसम्म मलाई अरू चाहिएन, मलाई चाहिँ त्यहाँ पुगेको सामान पुगेको फोटो पठाइदिए हुन्छ भनेको थिएँ। कसैले बिस्कुट दिनुभयो अरे, कसैले चामल, कसैले दाल, कसैले के पठाइदिनु भयो। अब मलाई चाहिँ त्यो गएर त्यो ह्यान्डओभर गरेर फोटो खिच्ने चाहिँ त्यति रहर थिएन। त्यो पीडितले पाएको भए पुग्छ भनेपछि अनि मलाई पछि साथीहरूले फोटो पठाइदिनु भयो। मतलब त्यो 2 दिनपछि 3 दिनपछि कसैले गर्थ्यो होला, कर्मचारी लाग्यो भने 1-2 दिन अगाडि ल्याउन सक्दो रहेछ, पाउनेले 1-2 दिन अगाडि पाउन सक्दो रहेछ।
भन्न चाहन्छु भने यी रहेका अधुरा योजनाहरू जुन छन् त्यसलाई पहिला बोलाउनुहोस्। ती अधुरा योजनाहरू यतिमै रहने थन्किने, ठुला ठुला योजनाहरू जनताका माझ प्रस्तुत गर्ने, आधारित छोडिदिने, यो कुराले हामी धेरै पिरो लिएका छौँ। र ठेक्कापत्ता गर्ने, निर्माण व्यवसायलाई फेरि बाध्यता नगर्ने, यो एकदमै विडम्बनाको कुरा छ। र ठेक्का तोडिदिनुहोस्, फेरि नयाँ योजना हाल्नुहोस् र कालो सूचीमा निर्माण व्यवसायले यदि त्यस्तै छन् भने निर्माण व्यवसायलाई कालो सूचीमा हाल्नुहोस् भन्दा त्यो ठेक्का तोड्नै हामीलाई कति कठिनाइ हुने। अहिले म भन्न चाहन्छु, फुलकोट नगरपालिकामा एक ठाउँमा सहरी विकासको योजना परेको थियो, त्यो ठाउँमा फेरि हामी माथि सङ्घ सरकारबाट आएको अनुदानको रकमले योजनाहरू लिएर आयो र त्यहाँ ठेक्का परेको सहरी विकास मन्त्रालयबाट त्यो ठेक्का तोडिदिनुहोस् भन्दा पनि मिल्दैन, गैरकानुनी हुन्छ भन्ने, होइन गरिदिनुहोस् न त काम भन्दा होइन यो काम गर्नका लागि पैसा छैन भन्ने, कस्तो विडम्बना हो त्यो? कसरी काम विकास हुन्छ, हाम्रो देशको विकास कसरी हुन्छ? त्यही भएर अपेक्षाकृत जनताहरूलाई फितलो नबनाइकन उहाँहरूका आकाङ्क्षाहरू, इच्छाहरू, अपेक्षाहरूलाई फितलो नपारिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
फेरि भीमदत्त नगरपालिकामा यति भौतिक पूर्वाधारका प्रदेशका चाहिँ योजनाहरू छन्, कमसेकम 77-78 देखिका ती योजनाहरू निर्माण कम्पनीले कुनै काम गरेर आएको छैन। त्यसकारण प्रदेश मन्त्रालयले के हेरिरहेको छ? मलाई यो धेरै ठाउँमा मैले देखेको पनि यो विभिन्न वडाहरू गरेर 10-12 ठाउँमा तिनीहरूले मोबिलाइजेसन खोज्ने अनि ग्राभेलको पैसा खोज्ने, या त तिनीहरूलाई चाहिँ बदर गर्नु पऱ्यो प्रदेश सरकारले, न कुनै ठाउँबाट बजेट हाल्न सकिने अनि न मतलब कुनै ठाउँमा त्यसको मतलब कुनै केही पनि नहुने, या त सरकारले त्यसलाई कुनै निर्माण कम्पनीहरूलाई कालो सूचीमा राखेर बदर गर्नु पऱ्यो। होइन भने खालि के प्रगति मतलब प्रगति सरगति केही पनि भइरहेको छैन पूर्वाधारको, खालि त्यो ठेकेदारहरू हो भनेपछि तिनीहरूलाई बन्द गर्नुपर्छ। यही हो मेरो कुरा। धन्यवाद।
उहाँको कुरालाई समर्थन गर्दै त्यही क्वेसन मैले पनि गर्ने भन्ने कुरो एउटा मेरो जिज्ञासा छ। यो महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। यो जति पनि प्रदेशका योजनाहरू छन्, त्यो निर्माण कम्पनीले अहिलेसम्म अलपत्र पारेका योजनाहरू तपाईँको 2-3 वर्ष बितिसक्दा, हामी निर्वाचन भएको त्यही वर्षदेखि तिनीहरू अलपत्र पारेको अवस्था छ। अब त्यसको बारेमा यहाँ बुझ्दा अस्ति के अरे एकपटक मैले बिस सरसँग पनि यहाँ आएर आफै पनि प्रत्यक्ष कुरा गरेको हो। अनि त्यो काम अझै पनि काम हुन्छ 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 भन्दा भन्दै अब यो ठेकदारै सम्पर्कमा आइरहेको अवस्था छैन। बिचमा मैले पटक पटक भौतिक पूर्वाधारमा कुरा पनि गरेको छु। फोन गर्दा अब फोन उठ्दैन। एकाउन्टेन्ट साहबको अस्ति नम्बर लगेर गएको थिएँ, उहाँको फोन उठ्दैन। के भइरहेछ भन्दाखेरि अब कोसँग प्रतिक्रिया माग्ने?
नमस्कार, म जयसिंह विष्ट, मेरो बसाइ कृष्णपुर नगरपालिका वार्ड नम्बर 8 रैकवार बिछुवा। आजको यो जुन कार्यक्रम भएको छ यो ज्यादै सान्दर्भिक भएको छ। यसले चाहिँ विगत यो वर्षभरि जिल्लामा गरेका विकासका कार्यक्रमहरू, चाहे ती कृषिसित सम्बन्धित हुन्, रोडसित सम्बन्धित हुन् अथवा चाहिँ कृषि भेटनरीतिर सम्बन्धित हुन्, यी सबै कुराहरू विकास सम्बन्धीका कार्यक्रमहरू जतिको समीक्षा भएको छ यो ज्यादै सान्दर्भिक भएको छ, राम्रो भएको छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।